त्यहाँबाट माथि गइसकेपछि नारायणी चोक आउँछ, त्यहाँबाट पूर्वपट्टि खर्क पुगिन्छ,
हजुर
विद्यार्थीबाट लेख्नु भएको छ, रेडियो नेपालबाट सुनिने कैयौँ
पश्चिमपट्टि बिसिङखेल हुँदै बज्रबाराही पुगिन्छ
हजुर
प्रोग्रामहरूमध्ये यो प्रोग्राम मलाई खुब मनपर्छ।
र उत्तरपट्टि चन्द्रगिरी हुँदै काठमाडौँ पुगिन्छ।
त्यसै सुन्ने
पुगिन्छ।
र त्यो चौबाटोबाट माथि गइसकेपछि
कोसिस गर्छु सकेसम्म।
हजुर
र यही कामको सिलसिलामा म बहराइनमा छु।
अनि एउटा रेस्टुरेन्ट छ
इन्टरनेटको
हजुर
त्यहाँ माथि र होमस्टेहरू पनि छ,
सहायतामा रेडियो नेपाल सुनिरहेको छु। एउटा
छ।
बस्ती
हजुर
मिठो गीत गर्दै यो गीत
ठुलो छ र सबै
हजुर
हटिया 22 मकवानपुरबाट
आएका आगन्तुकहरूलाई त्यहाँ
हजुर
पठाउनु भएको मलाई पूर्ण प्रसाद खनाल भनेर चिन्ने मेरा
बस्ने, खाने, सुत्ने सबै कुराको व्यवस्था छ।
छ।
सबै इष्टमित्रहरूको लागि छोड्दै बिदा हुन्छु।
बुवा, यो छोटो संक्षिप्तमा भन्दाखेरि अहिलेको जुन यो अलिकति काठमाडौँसँग नजिक भए तापनि अब मकवानपुर जिल्ला अलिकति दक्षिण, यो कुन पर्छ मकवानपुरको?
Thank you so much भनेर लेख्नु भएको छ। पूर्ण प्रसाद खनालजीले जो चाहिँ अहिले बहराइनमा हुनुहुन्छ भने उहाँको नेपालको खर्राको छ हेटौँडा 5 मकवानपुरमा।
मकवानपुरको उत्तरी
ओके
यो उत्तरी बेल्ट
भेट पर्छ।
पूर्णजी, thank you so
भन्छ। अलिक यो तपाईँको अलिकति विकास नभएको कि के यसमा के काठमाडौँ नजिक भए तापनि अलिकति बाटाघाटा राम्रो नभएको?
बत्ती मुनिको अँध्यारो भन्नुपर्छ यसलाई है।
हजुर हजुर बुवा, हजुर बुवा, हजुर
यसलाई बत्ती मुनिको अँध्यारो भन्नुपर्छ। यो मुख्य कारण चाहिँ यो चन्द्रगिरीको विकट बाटो अलिकति कुनै पनि नेताहरूले पहिला आँखा लगाइदिएन, अहिले अब चाहिँ डिपिआर भएर बाटो बन्दैछ।
हजुर हजुर हजुर।
अब केही वर्षमा अब सायद उज्यालो होला यस ठाउँमा।
ए ए
अन्तमा म एउटा कुरा के भन्न चाहन्छु भने अब वाम सरकारले के अब विकास गर्ला, कस्तो लाग्छ तपाईँलाई?
के अपेक्षा राख्नु भएको छ तपाईँले वाम सरकारप्रति?
मैले प्रश्न त राखेको छैन, यस्तो सुविधा पाएको छैन मैले, होइन, यो चान्स पाएँ आज मैले।
हजुर हजुर हजुर
वाम सरकारले दुखी गरिब जनताहरूका घरमा आएर ढेँडो र गुन्द्रुक खाएका सम्झे भने यिनले गर्लान् है,
हजुर हजुर हजुर।
हजुर।
त्यो बिर्सिदिए भने गर्दैनन्।
ए हस् त बुवा, तपाईँले आफ्नो दुई शब्द मन्तव्य राखिदिनु भयो, यहाँलाई हार्दिक अनुरोध गर्दछु।
हस्, मेरो पनि
हजुर, हामीले भन्नुपर्दाखेरि हामी चाहिँ सिडिएम अन्तर्गतको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको व्यवस्थापन संकायबाट हामी आएको हो। यहाँ हामी चाहिँ विशेष एउटा आगन्तुक एउटा होमस्टेको तरिकाले आएको हो। यहाँभित्र रहेका केही कुराहरू होइन, राम्रा कुराहरूलाई पनि प्रोत्साहन गर्ने, नराम्रा कुराहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने जमर्को गरेर बुवासँग दुई शब्द लिइदिनु भयो। बुवालाई धेरै धेरै धन्यवाद, यहाँलाई पनि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हस् त बुवा, यस्तै के अरे बाटोमा आउँदाखेरि चिनान भयो, परिचय भयो।
हस्
हस् त बुवा, है त, ल हस् त, हजुरको शुभयात्रा।
हस् हस् त हस्।
हस्।